NP Live TV.
के हो भाइ, तिमीले बोलाएको केटीहरू त अहिलेसम्म आइपुगेन त।
आउँछन् सर, आउँछन्, नआत्तिनु न।
आउँछन् आउँछन्, प्रोड्युसरले अहिले मलाई थाहा पायो भने सिधै मार्छ।
ऊ आयो आयो सर आयो।
के हो भाइ, मैले त तिमीलाई केटीहरूलाई पो बोलाउ भनेको थिएँ त, यत्रो डाँगो र भुस्टिक्रेलाई कसले बोलाउनु भन? ल छोडिदेऊ, म म्यानेज गर्छु। सबैजना आयो, तिमी उताबाट खिच्नु, अब उता जाऊ। के हो तिमीहरू यति ढिलो आउने? तिमीहरूलाई बोलाएको कतिखेर हो मैले? तँलाई मैले क्यामेरा चलाउन बोलाएको कि यहाँ तरुण जिस्काउनु बोलाएको? मजाले क्यामेरा चला, नत्र भने अर्को नियुक्ति गराउँछु क्यामेराम्यान। किन हाँसेको तिमीहरू फेरि? यहाँ के उता
तपाईँ एकदम ह्यान्डसम हुनुहुँदो रहेछ, त्यही भएर हाँसेको।
जोकर फिल्मको हिरो जस्तो लाग्यो क्या हाम्रो क्यामेराम्यान भाइ?
होइन,
फाटेको के फाटेको सर्ट भनेको भर्खर नयाँ लिएर आएको 1200मा।
उयो पशुपति नगर।
ए भाइ, पशुपति नगरको कुरा गर्दा। अनि तिमीहरूलाई मैले अघि बोलाएको यतिखेर किन ढिलो आएको भन त?
भाइ बिरामी छ।
हाम्रो सुटिङ यहाँ रोकिसक्यो, घाम डुबिसक्यो यहाँ,
पानीमा
पानीमा घाम डुब्छ फेरि।
जोत्ना।
के भाइ, के क्यामेरा चाहिँ चलाउन, तिम्रो काम क्यामेरा चलाउने, तरुण चलाउने होइन, बुझ्यौ नि? मजाले चलाउ। ल ठिक छ, तिमीहरू सबै 101 छौ। यो मुभीको लागि को को सेलेक्ट हुन्छ एकचोटि केटी जतिले क्याटवक गरेर देखाउ त, अलिकति हामीलाई हिरोनीको खाँचो छ। ए तिमी क्याटवक गरेको हो कुखुरा चोर्न हिँडेको स्लो मोसन? अलिक मजाले क्याटवक गर ल, तिमी गर अब। तिम्रो अलिक ठिक छ, तिमी गर। तिम्रो पनि नुन खाएको कुखुरा जस्तो आउँदैन। मान्छे हेर्दा यति राम्रो छ, क्याटवक जब क्याटवक गर्न आउँदै हाम्रो भाइले गर्दैछ क्याटवक, गरिदेऊ भाइ एकचोटि।
कति भाइ एकचोटि देखाइदिनु त।
ल गर। ल ठिक छ, तिम्रो तिमी केटी थियौ भने म तिमीलाई हिरोनीमा नियुक्ति गरिदिन्थेँ, तर तिम्रो अलिकति हाइट भएन, कम्प्लेन खाने गर है तिमी चाहिँ।
मलाई यी नानी चाहिँ साह्रै मनपर्छ।
यी नानी केही नानीसँग त बिहे गर्छस् अब?
अँ गर्छु सर।
गर्ने? तँलाई डाक्टर डाइरेक्टर भन्दा जान्ने हुन्छ, अगाडि आउन खोज्छस्। अर्को क्यामेरालाई अहिले तेरो पद हटाएर अब अर्को क्यामेराम्यानलाई बोलाउँछु, अब खारिज गरिदिन्छु तेरो पद अहिले।
हुँदैन सर, हुँदैन, त्यसो गर्नु हुँदैन।
एकचोटिलाई चान्स हुँदैन भने। ल ठिक छ, तिमीहरूको त भयो। अब हाम्रो फिल्मको लागि एकजना खतरा भिलेन पनि चाहिएको छ। केटाहरू यहाँ 3जना आएको रहेछ। तिमीहरूको चाहिँ सिन के छ भनेर म अगाडि नै भनिदिन्छु केटाहरूको लागि। टक्क हिरोनी चाहिँ खोलामा डुबिरहेको हुन्छ, अनि तिमीहरू आएर टक्क हिरोनीलाई यसरी उचालेर बजिया केसारो गरौँ, उचालेर टक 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 हिँडाएर राखिदिनेछ। लु एकचोटि सबैजना पालै पिलो खोलामा ट्राई गर त।
सर खोलामै छिर्नु र
खोलामै छिर्नुपर्छ, खोलामा ट्राई गर न, हिरोनी डुबेको खोलामा छ।
यस्तो जाडोमा सर के को छिर्छ हौ खोलामा?
ए तिमीलाई जाडो भयो भने के घरबाट सिरक ल्याइदिएर आऊँ त। अब यिनीहरू पालै पिलो यो खोलामा हाम फाल्छ, बुझिस्?
अँ
तैँले चाहिँ पुरै एक एकजनाको गरेर खिच्नु पऱ्यो। कुकुन सर्ट थाहा छ होला नि, लङ सर्ट, क्लोजअप, त्यो सबै सर्ट मिलाएर तैँले खिच्नु पऱ्यो।
थाहा छ। अँ थाहा छ सर, थाहा छ सर।
यिनीहरूको अलिकति मिस्टेक भएको थियो भने फेरि हुन्छ ल।
हुन्छ सर।
भनेपछि तिमी भिलेन बन्ने
होइन नि सर, हिरो बन्छु नि हौ।
हिरो। सुरुमा इन्ट्री गर्दा, डेब्यू गर्दाखेरि भिलेन बनेर डेब्यू गर्नुपर्छ, बुझ्यौ नि?
सर यिनीहरू हिरो बन्दैन, बरु म बन्छु हिरो। बरु हिरोनीलाई उचाल्न त पाइछ।
हिरो भन्छ यहाँ भिलेनको कुरा निकालेपछि तँलाई कसले हिरो भन्छु भने?
म भिलेनबाट हिरो बन्छु नि।
भिलेनबाट हिरो, सुरुमा भिलेन गर्ने भनेपछि अनि तैँले भिलेन गरिस् भने त्यो क्यामेरामा चाहिँ के तेरो हजुरबा आएर खिच्छ?
अँ तपाईँ गएर बस्नु न सर,
म यहाँ डाइरेक्टर ह्यान्डल कसले गर्छ?
मै गरिदिउँला नि।
तिमी भिलेन पनि, हिरो पनि, डाइरेक्टर पनि के सबै गर्न आँटेको?
सट्याइहाल।
हो सर, सकिहाल्छु।
कसरी सक्छौ सबै? अहिले फेरि अर्को क्यामेराम्यान नियुक्ति गर्छु। उता जाऊ, अघिदेखि भनिरहेको
सर क्यामेराम्यान किन नियुक्ति? म जस्तो राम्रो क्यामेरा कसैले हान्दैन।
छु, हानेर हेर त एकचोटि
कसलाई हान्नु सर?
क्यामेरालाई।
कसलाई? यसलाई?
क्यामेरा क्यामेरा ठुलो कुरा। तिमी क्यामेराम्यान भएर क्यामेरामा बस। तिमीहरूले नसक्ने रहेछ, अलिकति सक्न लायकको भनेको यो भेटे क्यामेरा हान्छ कि यो भिलेन बन्छ। अब
सर म सबै गर्छु,
सबै त सम्भवै छैन नि। सबै गर्ने भए म पनि सबै गरिहाल्थेँ नि, किन यो डाइरेक्टर बन्ने होइन?
गर्नु न गर्नु सर।
भ्याइँदैन सबै गर्न। धेरै ठुलो कुरा नगरिकन खिच्दै उता खिच केटाहरूको, यता पनि मजाले मिलाएर यता केटाहरूलाई जाडो भएर खोलामा नछिरेको अरे। खिचिस् राम्ररी खिच।
खिचेँ
ऊ भाइको जुमले अलिकति भयो।
भयो,
अब यता खिच। क्यामेरा झार्छ मुला, राम्रो क्यामेराम्यान भनेर क्यामेरा झार्छ। खिचेछ अघि क्याटवक गर्ने नै नानीहरू होइन त?
खिचेँ हो।
राम्रो छ क्याटवक।
तर यी नानीहरूले क्याटो गरेको कि भैँसी हिँडेको मैले त थाहा नै पाइनँ सर।
भैँसी हिँड्ने पनि गोरु हिँड्ने पनि क्याटवक त क्याटवक गर नि त।
खोइ कमरै भएको छैन।
ल त गरेर देखा त एकचोटि क्याटवक कसरी भाँचिस् कमर
म थोडीमा छकायो सर,
क्याटवक गरेर देखाए।
म छकाएर तपाईँ क्यामेराम्यान गर्नु न, त्यो म डाइरेक्टर गर्छु।
क्यामेरा त्यतिकै भाइ आउँछ तिमी हल्का ल आइज। त्यो भाइ सक्दैन अरे। ल क्याटवक
कसरी हिँड्नु सर?
अहिले भर्खर हिँड्छु भनेको होइन नि।
म त चार तरिकाले हिँड्छु, गोरु हिँड्नु हैट सर, म एउटा तरिकाले हिँड्छु।
ल चार तरिकाले हिँड। सुरुमा पहिलो तरिका देखा। ल एउटा तरिका।
दुईटा हात तल गएर।
वाउ,
भयो नि होइन सर?
ल ठ्याक्कै हाम्रो देशको हिरो नि अर्चना पनेरू जस्तै हिँड्दो रहेछ डाका।
अनि त्यसै म हिरो बन्छु भन्छु त सर।
ल खुरुक्क क्यामेरा।
होइन सर,
हिरो हुनको लागि त यस्तो यस्तो अनुहार चाहिन्छ।
त्यहाँ हेर्नु टाँका हानिराखेको छ कुन चाहिँले अघि हानेर।
टाँका त्यो अहिले नयाँ स्टाइल हो अहिलेको।
होइन कोही हिरो बन्न गएको अरे बक्सिङले दिएर कुन चाहिँले फुटाइ नै दिएछ सर।
त्यो झुकेर भाइ, झुकेर।
ल ठिक छ ठिक छ, पछाडिको त राम्रो आउँदैछ नि सबैको?
अँ राम्रो आउँदैछ।
राम्रो आउँदैछ। ल ठिक छ। भनेपछि तिमीहरू सबै फिल्म खेल्न आएका?
हजुर सर।
फिल्म खेल्न आएको। भाइको नाम?
सुदीप।
सुदीप। पुरा नाम भनेको?
सुदीप तामाङ।
सुदीप तामाङ। एउटा डायलग भन। मस्किरहन्छ पछि केटी नै हो कि क्या? शङ्खा ए यो तरिकाले कहाँ फिल्म खेलिन्छ त भाइ? ऊ यता भाइ डायलग एउटा।
नाथे त्यो दुई कौडीको केटाले मेरो छोरी लानुभन्दा अगाडि एकचोटि सोधेको भए के जान्थ्यो?
तिम्रो डायलग अलिक ठिक छ यतिको। अब तिमी भाइ, फुच्चे भाइ, तिमी त बाल कलाकार होला।
सर मलाई त आउँदैन।
एउटा जुन भए पनि
साथीको लागि हात फलाम छ, दुश्मनको लागि हात फलाम छ, शङ्करमा शङ्कर।
राया समालको डायलग हान्ने। ल ठिक छ। तिमी फ्यान हो?
राई समालको फ्यान हो नि त सर।
तिमी कुन फ्यान हो? टेबल फ्यान हो कि माथि झुन्डाको सिलिन्डर फ्यान हो?
म माथिकै फ्यान हो सर।
माथिको फ्यान? म पनि फ्यान हो। ल अब हिरोनीहरूको पालो। ल एक एकवटा डायलग हान त सबैले केटीको।
तिमी मलाई कति माया गर्छौ भने एउटा हान्नु
ए तेरो काम क्यामेरा चलाउने, क्यामेरा चला।
म
होइन सर, सिकाउन पाइहाल्नु।
नछौरो बोल्छस् तँ जान्ने कि म जान्ने?
तपाईँ पहिले जान्नु कि म पहिले?
ए ठुल्ठुलो यसलाई चाहिँ पक्कै पनि यहाँ केटाहरू पनि आइरहेको छ, भिलेन सिलेन लाएर सेक्टा बाँधेर आफै क्यामेराम्यान बस्नुपर्छ क्या। चुप लागेर खिच त।
हुन्छ।
ल खै हिरोनी मन्न भनेर आउने। ल तिमीबाट स्टार्ट गर।
राज, तिमी मलाई कति माया गर्छौ राज, मलाई छोडी नजाऊ ल राज।
हाँस्नु हुँदैन। अब तिमी झन् हाँस्नु के साह्रो हाँसेको यिनीहरू, कुखुरा बैसले छोड्छ कि क्या?
छोइछ।
तिमीहरूको केही काम छैन, खालि ह्या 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 गरेर हाँसो। हिरोनी बनाए अलिक राम्ररी पो गर्नुपर्छ त। तिमी गर। आउँदैन। अनि डायलगै नआइकन कसरी हिरोनी बन्छ हो तिमीहरू? ल ठिक छ, अब के गराउने? खिच्दैछस्?
खिच्दैछु सर।
ल राम्रो आउँदैछ नि?
राम्रो ब्युटी।
कसको अनुहार चाहिँ राम्रो आयो?
उता काली देख्छु, क्यामेरामा गोरी देख्छु। मेरै कमाल सर यो।
तेरै कमाल। केटाहरूको यहाँ कसको राम्रो आयो? यसलाई अब
सबै कुखुरा चोर जस्तो चाहिँ यो भाइ चाहिँ अलिक हिरो भन्दा जस्तो लाग्यो,
भाइ त हेर्दैखेरि यहाँमा बुद्ध जस्तो छ, टोपी पनि त्यस्तै लागिरहेको छ। यो भाइलाई चाहिँ छान्नुपर्छ जस्तो छ।
त्यस्तै लाग्दैछ सर मेरो नजरमा।
ल अब मोडल बन्नको लागि, हिरो बन्नको लागि डान्स पनि उत्तिकै आवश्यक हुन्छ। लु सबैले भन्दा पनि दुई दुईजना, एक एकजना त ननाच होइन, दुई दुईजना नाचेर देखाउ त। कसले चाहिँ राम्रो नाच्छ त्यसलाई चाहिँ हिरो, त्यसलाई चाहिँ फिल्ममा फिक्स हिरो हिरोनी हाल्ने, अरू सबैलाई भिलेन गुन्डेनी सुन्डेनी हाल्ने। ल भाइ आउने, राम्रो अनुहार मोडल भएपछि यता बुनुपट्टि। ल अब पछाडि बस्नेले हल्का गीत हान्दै उयो भाइहरू नाच्छ।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ल्याउती चढाउँती लाई
ए भाइ कमेडी डान्स गरेको हो कि क्या भाइ?
खोइ त्यस्तै लाग्दैछ सर।
हाँसेको हाँसेको। ठिक छ, यो बुनुपट्टि एकदम ठिक छ। अब भाइ बाहिर उता बुनु,
ब्याग बोकेर हान्नु नि।
सुटिङमा अब आएको मेकअपको सामानहरू छ होला नि त्यहाँ। ल अलिक उता गरेर नाच्ने भाइ, कुन गीतमा नाच्छौ? म एउटा गीत बजाइदिन्छु, नाच।
सर म बताइदिन्छु।
गीतको फोल्डरै डिलिट। ल मुखैले गाएर नाच।
हामी गाइदिउँ।
के हेराएर गरेको, नाच भनेको तिमीहरू।
सहयोग हान्नु न।
ल ल खोइ खोइ त आउँदैन
आउँदैन सर।
आउँदैन। ल आउँदैन भने उता बस, साइडमा तिम्रो भिलेनको रोल। अब उता भाइ, भाइ र उता बुनु
के गर्नुपर्ने सर?
नाच्नु भाइ।
के हान्दैन नाइ म माया लाउँदिनँ भन्नु।
Music please.
ल
नाइ म माया लाउँदिनँ
सर अब गाना बिना कसरी नाच्नु हौ?
गीत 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 गाऊ भाइ।
भन बुच्ची। नाइ म माया लाउँदिनँ भन्न नि त्यसले भन्।
आइरहेछ नि कहाँ उता त्यहाँ क्यामेराबाट हेरेर।
नहाँस्न।
किन तिमी माया लाउँदिन, किन तिमी माया लाउँदिनौ?
ल ठिक छ, यो दुइटालाई चाहिँ कसो आयो अनुहार क्यामेरा फेस?
राम्रो छ यिनीहरूको हिरो हिरोइनी क्यारेक्टरहरू।
त्यसलाई हान्यो हान्यो। अब को रह्यो त एकजना त गर्न हुन्छ।
होइन सर तपाईँ नाच्नु।
म नाच्छु, म त नाच्न आउँदैन, बुनु एक्लै नाच्छ।
होइन तपाईँ नाच्नु नै, डाइरेक्टर भएर नाच्न आउँदैन भने लाज लाग्दैन अलिकति पनि?
डाइरेक्टरले त काम मात्रै अराउने हो भाइ।
त्यसो त सर एकचोटि नाचेर हेर्नु त।
खुरुकान त्यहाँ चाहिँ।
ल ल
ल बुनु तिमी उब्रियौ, तिमी र ऊ भाइ नाच्छ। ल भयो, आइरहेछ भाइ?
आइरहेको बुलेट आइरहेको।
कस्तो आइरहेछ? यो भाइको क्यापको अनि अनुहार सनुहार देखिएको छ?
भाइले क्याप खोले चाहिँ राम्रो हुन्थ्यो, पुरै यम बुद्ध पनि मरिसक्यो अब त के त्यो।
ल क्याप तिम्रो खोल्नु पर्यो। सुटिङमा यस्तो क्याप लाएर खेल्न पाइँदैन।
के भन्छ?
म त बोकिरहेको ऊ भाइको।
ख्याल भाइ।
ल नाच नाच न छिटो, गीत गाइदिन्छु।
ए बा किन्देऊ न बाटो बाटे, ए बा।
हो
ला सर खत्तम भयो, खत्तमै भयो नि सर।
के भयो? राम्रो आयो, राम्रो आयो नि सबैको होइन? खतम भयो।
अँ रोलै गर्न बिर्सेछु।
के भयो? रोल तेरीमा खतरा, उयो भर सबै। अब म प्रड्युसरलाई के भन्नु? हँ
फेरि